जसले अन्तिम समयमा भगवतको स्मरण गर्दछ त्यो व्यक्ति नै यो देहबाट छुट्न सक्छ अथवा परमात्माको प्राप्ति हुन्छ भनेर यहाँ यो श्लोकमा भनियो। तर यसको गुण रहस्य अर्कै छ। मतलब जस्तो कसैले जीवनभरि धनको पछि कुदोस् अथवा पदको पछि कुदोस् अथवा प्रतिष्ठाको अथवा रूप यौवनको पछाडि कुदोस् जीवनभरि, अब मृत्युको समयमा त्यो के त्यसलाई भगवतको स्मरण होला अथवा त्यसलाई परमात्माको स्मरण होला? त्यसलाई त हुँदैन, कुनै पनि हालतमा हुँदैन नि। जसले जीवनभरि धन सङ्ग्रह गरे ऊ धनकै बुद्धि आउँछ मृत्युको समयमा पनि। जसले पदका पछाडि कुद्यो, जिन्दगीभरि पदपछि कुद्यो, त्यसको लागि पद नै स्मरणमा आउँछ। यो भनेको भगवान स्मरण हुनु अन्तिममा भनेको बडो यो साधना गरेर नित्य निरन्तर साधना गरिसकेपछि बल्ल त्यो अवस्था प्राप्त हुने हो। त्यो अवस्था प्राप्त हुनको लागि यहाँ भगवान्ले पहिल्यै भन्नुहुन्छ युद्ध त अनिवार्य गर्नुपर्छ। भगवान्ले भन्नुहुन्थ्यो नि त कृष्ण कृष्ण जप भन्नुलाई हामीलाई लाग्छ भक्ति हो जस्तो। कृष्ण कृष्ण जप्नु कुनै भक्ति होइन, कुरा बुझौँ। अथवा राम मात्रै जप्नु कुनै भक्ति होइन, जप्नु नै हुन्न भनेको चाहिँ होइन। तर यदि रामले भनेको सार्थकपूर्ण कर्म गरिएको छैन या कृष्णले भनेका सार्थकपूर्ण कुनै कर्म गरिएको छैन, कृष्ण र राम मात्रै बोलिएको छ जपिएको छ भने त्यसले केही लाभ हुँदैन। उही सुँगालाई हुन्छ नि सिकाएर तालिम दिएर उसले जप भन्छ नि, सुँगाहरू कहीँ कहीँ देख्नु तपाईँले, त्यसले राम राम भन्छ, त्यसलाई राम भन्नुमा केही सार्थकता छ होला? केही सार्थकता छैन। कारण के? कारण यही हो, उसले कुनै भगवान्ले भनेका कर्महरूमा संलग्नता भएन। या भगवान्ले भन्दै हुनुहुन्छ अर्जुनलाई, बाउ युद्ध त अनिवार्य गर्नु छ, तर युद्धमा मेरो स्मरण मतलब सत्यलाई स्वीकार गरेर युद्ध गर्नुपर्छ। युद्ध भनेको जिन्दगीमा जहाँ तहीँ हामीले पनि युद्ध त गर्नै पर्छ अनिवार्य। हाम्रो पहिलो युद्ध भनेको आफू आफ्नो विपरीत जानु हो, यहाँ अरू कोही बाहिरीसित द्वन्द्व त छँदै छैन अहिले त। यहाँ तपाईँ आफ्नो आफैसित द्वन्द्व भइरहेको छ। यसो अवस्था हेर्नु, तपाईँ जान चाहनुहुन्छ तीर्थालय अथवा मठ मन्दिर धाउन चाहनुहुन्छ, तपाईँको शरीर त मठ मन्दिर गएको हुन्छ, तर मन कतै कुदिरहेको हुन्छ, उता डाँडापाखातिर फिल्म हलतिर कुदिरहेको हुन्छ। तपाईँ जप्न चाहनुहुन्छ अथवा बसेर ध्यान गर्न चाहनुहुन्छ, मन कतै कुदिरहेको छ। यो हामी आफ्नै विपरीत छौँ अहिले, हाम्रो आफ्नै विपरीत मन बग्छ। मतलब हामी, मतलब अहिले मैले भन्दैछु म भनेको चाहिँ अहिले मनलाई, हामी त्यहाँभन्दा भित्रकोसित परिचय भइएको छैन, मतलब मन अहिलेलाई तपाईँको शरीर एकातिर भइरहेको हुन्छ, मन एकातिर कुदिरहेको हुन्छ। भनेपछि हामीले पहिला सुरु आफूले आफूसित द्वन्द्व गर्नु छ सुरुमा त, बडो बडो परिश्रमसित। अर्कासित लड्दाखेरि जित्ने र हार्नेमा अब आकलन गर्न सकिन्छ, तर आफूमा बडो सङ्घर्ष गर्नुपर्छ, बडो साधना लगाउनुपर्छ। त्यसै कहाँ आफू आफ्नो विपरीत जानु छ नि, बाको विपरीत जान पनि सकिन्छ, आमाको विपरीत पनि जान सकिएला, श्रीमती अथवा श्रीमानको विपरीत पनि जान सकिएला, तर आफ्नो विपरीत गर्न बडो कठिन छ। नत्र सबलाई थाहा छैन यहाँ सबै हाम्रो केवल एक उद्देश्य मनुष्य योनि लिइसकेपछि भगवत प्राप्ति, तर पनि गइँदैन। किन? किनकि आफ्नो विपरीत जानुपर्छ, त्यो बनाइराखेको असत्यको संसार छोड्नुपर्छ, त्यो भइरहेको पद छोड्नुपर्छ, भइरहेको धन छोड्नुपर्छ, रूप यौवनलाई त्याग्न तयार हुनु पर्यो। आफ्नो विपरीत जानु भनेको यही त हो। जो असत्य चिज छ नि त्यसलाई छोड्नु हो नि आफ्नो विपरीत जानु भनेको। स्वयं भनेको त के, हामी त निश्चल तत्त्व, हामी त केवल सत्य हौँ, हामी चेतना हौँ। चेतनालाई एकाएक स्वीकार गर्दा बडो कठिन छ। कोही करोडौँको भिडमा कोही एक लागिपर्छ बडो मुस्किलले। त्यही कारणले नै एक लाग्ने हो करोडौँमा, न त करोडौँका करोडौँ लाग्थ्यो नि त। यहाँ त परमानन्द छ। सुरुमा चाहिँ बडो कठिन छ, यहाँ त द्वन्द्व छ सुरुमा त बडो। बाहिरी चोट त के चोट देखिनु, बाहिरी चोटले केही पीडा भनिँदैन, जो आन्तरिक चोट छ त्यो त बडो संवेदनशील छ। भने पहिला सुरु हामीले युद्ध गर्न अनिवार्य छ। यहाँ कृष्णले सिकाएको युद्ध, यहाँ त अर्जुनलाई त त्यो अर्जुनको त्यस्तो माहौल क्रिएटिभ भएर पो अर्जुनलाई युद्ध गर, आफ्ना हजुरबाउलाई मार, आफ्ना गुरुलाई मार भनिएको थियो। हाम्रो त यहाँ अहिले मार्न पर्ने, कसैलाई मार्न पर्ने, काट्न पर्ने यहाँ कोही त छैनन् अहिले त। हामी भनेपछि हाम्रो आफैसित द्वन्द्व हुनुपर्छ अहिले यहाँ तत्कालको लागि। हामी आफैको विपरीत छौँ बार बार। हाम्रो मन मान्दैन, हाम्रा यी आँखा मान्दैनन् हामीले भनेअनुसार चल्नको लागि। हाम्रो यो कान हामीले सुन्न, जो सुन्न पर्ने सात्विक चिजहरू सत्सङ्गका कुराहरू सुन्न पर्ने, यो कान तयार हुँदैन सुन्नको लागि। मन ग्रहण गर्न तयार हुँदैन, बुद्धि स्वीकार गर्न तयार हुँदैन। यो जिब्रोलाई मिठो मिठो स्वाद चाहिएको छ, छालालाई राम्रो राम्रो स्पर्श चाहिएको छ, नाकलाई मिठो मिठो सुगन्ध चाहिएको छ। भने हामी अहिले हाम्रा विपरीत छौँ।
यो विपरीततासित युद्ध गर्नु छ, आफ्नो विपरीत जानु छ यहाँ पहिला कुरा त भनेको मनको विपरीत जानु छ। अब मनको विपरीत जो जान्छ, यहाँ मन उहाँ कहाँ कहाँ पुगेको छ, उता जङ्गलतिर फिल्म हलतिर पुगेको छ, मुखले राम राम राम, केही अस्तित्व भयो त? केही अस्तित्व पनि हुँदैन यहाँ त। त्यो भएर राम जप्नु विरोध पनि गरिएन या समर्थन पनि गरिएन, तर जागेर जपेको हुनु पर्यो, बेहोसीमा भएको हुनु भएन, पुरापुर होसमा। र यी जति पनि यी बाहिरी बाहिरी आवरणका चिजहरू छन्, जस्तो स्वाद भयो, अब स्पर्श भयो, अनि त्यसरी दृश्य भयो, श्रवण भयो, यो आफ्नो यो मनको अनुकूलताले सुन्नु भएन, जे वास्तवमा ठिक हो ती चिजलाई स्वीकार गर्नु पर्यो। जस्तै यहाँ कैयौँ बिरामीहरू छन्, तिनलाई अब मजाले सुगरका प्रेसरलाई मजाले गुलियो गुलियो खान मन लाग्ला, राम्रो राम्रो चिल्लो चाप्लो के के खान मन लाग्ला, प्रेसरकालाई पिरो चिल्लो खान मन लाग्ला, के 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 यसले खान्छु भनेर हुन्छ त नि? हुँदैन। खाएको त भोलि प्रेसर बढ्ला, सुगर बढ्ला, आफ्नो विपरीत जानुपर्छ नि त्यहाँ। कि त बाँच्नलाई यो चिज छोड, कि त बाँच्न चाहन्छौ भने यो चिजलाई छोड, होइन भने मरिरहु, मर, प्रेसर त हानिहाल्छ। भनेपछि दुईवटा कुरा एउटा कुरा ल, कि त मर्न तयार हुनु पऱ्यो, खाएरै मर्छु भन्न हुनु पऱ्यो, कि त खाइरहेका चिजलाई त्याग्नु पऱ्यो। यो भयो शरीर सम्बन्धीको चिज। शरीरभन्दा नि भित्र अर्को संवेदनशील छ, त्यो म हो मन। मन पनि त्यस्तै छ, बडो कुदिरहन्छ, बार बार संसारमा भड्किन चाहन्छ, नयाँ नयाँ कुराहरू खोज्छ। उसलाई बाहिरी रूप रङ्गसित सरोकार छ, भित्री आन्तरिक कुरासित उसलाई सरोकार छैन। यो पनि आफै भएको चाहिँ होइन है, फेरि यो बनाएको पनि आफैले, मनुष्य हामीले, जसका मन जस्ता जस्ता छन् त्यो बनाएको हामीले यो, फेरि अरू बाहिरकाले आएर भगवान्ले अथवा कुनै गुरुले अथवा कोही मित्रले राखिदिएकै होइन। यो चाहिँ 100% सत्य कुरा। बाहिरकाले कसैको तपाईँको मन बिगार्न सक्दैन, बाहिरकाले कसैको तपाईँको खोपडीमा आएर केही हाल्न सक्दैन, जबसम्म तपाईँले स्वीकार गर्न चाहनुहुन्न। जबसम्म तपाईँ तयारी हुनुहुन्न तबसम्म बाहिरकाले केही गर्दैन। तपाईँले स्वीकृति दिनुहुन्छ त अनि हस्तक्षेप गर्छ बाहिरकाले, आक्रमण गर्छ बाहिरी चिजले। त्यही यहाँ पहिला सुरु हामी युद्ध त गर्न अनिवार्यता छ, युद्ध आफैसित गर्न अनिवार्यता छ अहिलेकोलाई। अहिले हामी जुन अवस्थामा छौँ, अहिले जुन यो प्रकृतिले जुन सञ्चायमान लाएर यहाँसम्म पुर्याइसकेको छ यो प्रकृति, यो प्रकृतिमा अहिले हाम्रो अगाडि ठ्याक्क खडा भएको युद्ध भनेको आफ्नो आफैको विपरीत जानु, आफ्नो आफै विपरीत भिड्नु छ। यो पहिलो द्वन्द्व भयो। यो द्वन्द्वमा कसैले परमात्माको सहायता लिन्छ भने लियोस्, यसमा कुनै सरकार भएन। तपाईँले हरे कृष्ण हरे राम जपेर यदि तपाईँले सत्यताको स्वीकार गर्न एउटा भित्रबाट अभिलाषा मिल्छ अथवा एउटा तागत मिल्छ भने जप्नुहोस्, यसको लागि कुनै नाइनास्ती छैन। तर हरे राम हरे कृष्ण त जपिएको छ, कुदिएको छ संसारमा पद पाउनको लागि, कुदिएको छ संसारमा धन पाउनको लागि, रुपियाँ पाउनको लागि कुदिएको छ भने यहाँ केही सार्थक छैन हरे राम र हरे कृष्णको। सत्य त्यसमा जानु छ भने फेरि पनि दोहोऱ्याएँ मैले, जुन चिजले तपाईँलाई सत्ताका अगाडि ल्याएर खडा गराइदियोस्, सत्य स्वीकार गर्न बाध्य बनाओस्, त्यो चिजका अगाडि तपाईँ हरे राम जपेर जानु या नजपिकन जानु, त्यसको कुनै सरकारको विषय भएन। यदि हरे राम जपिएको छ, मन्दिरका द्वार खटखटाइएको छ, तर भित्र काम वासना भरिएको छ, भित्र लोभ भरिएको छ, भित्र ईर्ष्या भरिएको छ, खल्लोपन छ, कठोरताले भरिएको छ भने त्यो खटखट्याएर केही मिल्दैन। प्रेमले भरिएर पुकार्नु भएको छ भने मिल्यो, तर यदि कठोरताले भरिएर पुकारिएको छ भने त्यहाँ केही सार्थकता चिज मिल्दैन, उही सुँगा बराबर। त्यसरी त मोबाइल सबैसित भएको एकवटा मोबाइल छन् सबैसित, त्यसले कतिचोटि जप्छ त्यहाँ लाउँदैन, जपेको जपे दिनभरि चार्ज गर्दिनँ, रातभरि बजाएको बजाइ गर्ने, जपे जपे गर्छ त्यसले, हरे राम हरे राम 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 हरे भन्ने राख्ला। तर त्यसले भनेर त्यो मुक्ति हुन्छ त? त्यसले भनेर तपाईँलाई मुक्ति मिल्ला त? मिल्दैन। त्यसरी रट्ने भनेर बनाइएको होइन। मन्त्रको उद्देश्य अर्कै छ, केवल हामीलाई सत्यतासित अवगत गराउनु, सत्यतालाई स्वीकार गराउनु। त्यही भएर यदि जे चिजले सत्यता स्वीकार गर्छ त्यो चिजको सङ्ग्रह गर्नु अथवा त्यो चिजलाई सहायता लिनु, र जो चिज तपाईँलाई असत्यमा पुर्याउँछ अथवा तपाईँलाई क्रोधले भर्याउँछ, कामले भरिनुहुन्छ तपाईँ त्यो चिज स्वीकार गरेपछि भने त्यो चिजलाई हटाउँदै जानु नै यहाँ युद्ध भनिएको। त्यो जसले बार बार सत्यतालाई स्वीकार गरेर जीवन जिइरहेको छ भने त्यसलाई मृत्युको अवस्थामा विचार आउँदैन, बेहोसीमा जाँदैन। बेहोसीमा नजानु भनेको ध्यानमा रहनु हो। कुरा बुझ्दै हुनुहुन्छ नि? बेहोसीमा नजानु, विचार नबग्नु भनेको ध्यानमा रहनु, त्यसैलाई ध्यान भनियो। ध्यान मतलब आँखा बन्द गरेर प्लेन्टी कसेर त्यो पनि होइन, यसलाई पनि भन्न पाइयो। तर मूलमा यदि तपाईँ अब विचारविहीन हुनुहुन्छ भनेको विचार बग्दैनन् मनमा, अब निर्विचारी हुनुहुन्छ भने त्यति बेला त्यो जुन अवस्था छ, जुन स्थिरता छ, जो शून्यता छ त्यति बेलाको, त्यसलाई ध्यान भनिन्छ। त्यही ध्यान हो। जस्तो अहिले मलाई सुन्दै हुनुहुन्छ, जागेर सुनिराख्नु भएको छ, कुनै पनि विचार चलेका छैनन्, बेहोसीमा हुनुहुन्न भने यही ध्यान हो, यसैको नाम ध्यान हो। ध्यान कुनै कमरकट्टी उत्तरकट्टी लाउने चिजलाई ध्यान भनिएन। ध्यानको मतलब केवल एक बेहोसीमा गएको हुनु भएन, वर्तमानमा जिएको हुनु पर्यो। भने जो व्यक्ति जीवनभरि यसरी सार्थकतापूर्वकको जिन्दगी जिइन्छ, सत्यतालाई स्वीकार गरेर भने त्यो व्यक्ति अन्तिममा स्मरणमुक्त कलेवरम, त्यो व्यक्ति अन्तिममा परमात्मालाई स्मरण गर्न सक्छ। मतलब परमात्मा भनेको के? निर्विचार, बेहोसीमा नगएको हुनु पर्यो, होसपूर्वक। जो ध्यानमा मर्छ त्यो मुक्त हुन्छ, जो बेहोसीमा मेरो मेरो भन्दै रुँदै मर्छ त्यो फेरि पनि जन्मिने क्रिया रहन्छ,